ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you? तिमी नि, तिमीलाई नि इत्यादि सोध्नलाई how about you भनेर सोध्ने।
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you?
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear. सुनेर राम्रो लाग्यो, good to hear. त्यसरी नै देखेर राम्रो लाग्यो भन्न good to see. यहाँ चाहिँ सुन्ने कुरा आएको भएर good to hear.
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad. त्यति नराम्रो पनि छैन, ठिकै नै चलिरहेको छ इत्यादि भन्नलाई not too bad.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
अँ, निकै थाकेको छु नि त। Yes, because I'm very tired. थाकेको भन्नलाई tired, आराम गर्नुलाई rest.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
अँ, निकै थाकेको छु नि त। Yes, because I'm very tired.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago. पुग्नु भन्नको लागि reach र आइपुग्नु भन्नको लागि arrive.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
अँ, मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything. I haven't eaten. मैले खाएको छैन। यो प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्य हो। अहिलेसम्म भएको छैन, गरेको छैन इत्यादि भन्नलाई प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरिन्छ र प्रेजेन्ट पर्फेक्ट टेन्समा have र has को प्रयोग हुन्छ र त्यसपछि verb 3 अथवा verbको तेस्रो रूपलाई प्रयोग गरिन्छ। मैले केही खाएको छैन। I haven't eaten. तपाईले खानु भएको छ अथवा तपाईले खानु भइसक्यो सोध्नलाई have you eaten? मैले चाहिँ खाएको छैन। I haven't eaten.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
अँ, मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving. कत्तिको भोक लाग्नु सोध्नलाई how hungry र अति नै भोक लाग्नु भन्नलाई starve. मलाई त अति नै भोक लागेको छ। I'm starving.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I'm starving.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa.
यसो गरौँ, उसो गरौँ भन्नलाई लेट्स को प्रयोग गर्ने। जस्तै यहाँ समोसा खाऊँ, Let's eat samosa. ऊ त्यहाँ गएर खाऊँ भन्नु पर्यो भने Let's eat over there.
के खाने त? What should we eat?
Samosa खाऊँ न त। Let's eat samosa.
तिमी चिया पिउँछौ? Do you drink tea?
अँ, मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea. लभको अर्थ माया गर्नु पनि हो र असाध्यै मन पर्नु पनि हो।
तिमी चिया पिउँछौ? Do you drink tea?
अँ, मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun. शान्त भन्नलाई peaceful र रमाइलो भन्नलाई fun. शान्त र रमाइलो, peaceful and fun.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun.
बाटो धेरै भिड छ हो? Is the road crowded?
अँ, किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time. यसलाई एकचोटि फेरि दोहोर्याएर सुनौ है।
बाटो धेरै भिड छ हो? Is the road crowded?
अँ, किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time.
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाएँ। I lost something. हराउनु अथवा गुमाउनु, लुज, र यसैको पास्ट फर्म हरायो अथवा गुमायो, लस्ट।
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाएँ। I lost something.
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाएँ। I lost my wallet. प्रश्नमा हेर्नुहोस् त, did र लुज छ। प्रश्नमा प्राय did प्रयोग हुन्छ। Did र लुज भनेकै लस्ट हो र उत्तरमा लस्ट छ।
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाएँ। I lost my wallet.
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाएँ। I lost it in the bus. यहाँ पनि प्रश्नमा did र लुज र उत्तरमा लस्ट। कुरा बुझ्नुभयो नि है?
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाएँ। I lost it in the bus.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold. चिसो छ भन्नलाई it's cold र निकै चिसो छ भन्नलाई quite cold.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold. चिसो cold, धेरै चिसो very cold, निकै चिसो quite cold र ठिहिर्याउने गरी नै चिसो छ भने freezing cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch. सम्पर्कमा रहनु भन्नलाई stay in touch.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care. बिदा लिँदा ख्याल राख है भन्नुपर्दा take care, पछि भेटौँला भन्नलाई see you later र ख्याल राख भन्नलाई take care.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care.
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you? तिमी नि, तिमीलाई नि इत्यादि सोध्नलाई how about you भनेर सोध्ने।
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you?
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear. सुनेर राम्रो लाग्यो, good to hear. त्यसरी नै देखेर राम्रो लाग्यो भन्न good to see. यहाँ चाहिँ सुन्ने कुरा आएको भएर good to hear.
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad. त्यति नराम्रो पनि छैन, ठिकै नै चलिरहेको छ इत्यादि भन्नलाई not too bad.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
निकै थाकेको छु नि त। Yes, because I'm very tired. थाकेको भन्नलाई tired, आराम गर्नुलाई rest.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
निकै थाकेको छु नि त। Yes, because I'm very tired.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago. पुग्नु भन्नको लागि reach र आइपुग्नु भन्नको लागि arrive.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything. I haven't eaten. मैले खाएको छैन। यो प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्य हो। अहिलेसम्म भएको छैन, गरेको छैन इत्यादि भन्नलाई प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरिन्छ र प्रेजेन्ट पर्फेक्ट टेन्समा have र has को प्रयोग हुन्छ र त्यसपछि verb 3 अथवा verbको तेस्रो रूपलाई प्रयोग गरिन्छ।
मैले केही खाएको छैन। I haven't eaten. तपाईले खानु भएको छ अथवा तपाईले खानु भइसक्यो सोध्नलाई have you eaten? मैले चाहिँ खाएको छैन। I haven't eaten.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving. कत्तिको भोक लाग्नु सोध्नलाई how hungry र अति नै भोक लाग्नु भन्नलाई starve. मलाई त अति नै भोक लागेको छ। I am starving.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa. यसो गरौँ उसो गरौँ भन्नलाई let's को प्रयोग गर्ने। जस्तै यहाँ समोसा खाऊ, Let's eat samosa. ऊ त्यहाँ गएर खाऊ भन्नु पर्यो भने Let's eat over there.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa.
तिमी चिया पिउँछौ? Do you drink tea?
मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea. लभको अर्थ माया गर्नु पनि हो र असाध्यै मन पर्नु पनि हो।
तिमी चिया पिउँछौ? Do you drink tea?
मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun. शान्त भन्नलाई peaceful र रमाइलो भन्नलाई fun. शान्त र रमाइलो, peaceful and fun.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun.
बाटो धेरै भिड छ हो? Is the road crowded?
किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time. यसलाई एकचोटि फेरि दोहोर्याएर सुनौ है।
बाटो धेरै भिड छ हो? Is the road crowded?
किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time.
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाए। I lost something. हराउनु अथवा गुमाउनु, लुज, र यसैको पास्ट फर्म हरायो अथवा गुमायो, lost.
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाए। I lost something.
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाए। I lost my wallet. प्रश्नमा हेर्नुहोस् त, did र lose छ। प्रश्नमा प्राय did प्रयोग हुन्छ। Did र lose भनेकै lost हो र उत्तरमा lost छ।
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाए। I lost my wallet.
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाए। I lost it in the bus. यहाँ पनि प्रश्नमा did र lose र उत्तरमा lost। कुरा बुझ्नुभयो नि है?
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाए। I lost it in the bus.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold. चिसो छ भन्नलाई it's cold र निकै चिसो छ भन्नलाई quite cold.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold. चिसो cold, धेरै चिसो very cold, निकै चिसो quite cold र ठिहिर्याउने गरी नै चिसो छ भने freezing cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch. सम्पर्कमा रहनु भन्नलाई stay in touch.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care. बिदा लिँदा ख्याल राख है भन्नुपर्दा take care, पछि भेटौँला भन्नलाई see you later र ख्याल राख भन्नलाई take care.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care.
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you? तिमी नि, तिमीलाई नि इत्यादि सोध्नलाई how about you भनेर सोध्ने।
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you?
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear. सुनेर राम्रो लाग्यो, good to hear. त्यसरी नै देखेर राम्रो लाग्यो भन्न good to see. यहाँ चाहिँ सुन्ने कुरा आएको भएर good to hear.
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad. त्यति नराम्रो पनि छैन, ठिकै नै चलिरहेको छ इत्यादि भन्नलाई not too bad.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
अँ, निकै थाकेको छु नि त। Yes, because I'm very tired. थाकेको भन्नलाई tired, आराम गर्नुलाई rest.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
अँ, निकै थाकेको छु नि त। Yes, because I'm very tired.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago. पुग्नु भन्नको लागि reach र आइपुग्नु भन्नको लागि arrive.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
अँ, मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything. I haven't eaten. मैले खाएको छैन। यो प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्य हो। अहिलेसम्म भएको छैन, गरेको छैन इत्यादि भन्नलाई प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरिन्छ र प्रेजेन्ट पर्फेक्ट टेन्समा have र has को प्रयोग हुन्छ र त्यसपछि verb 3 अथवा verbको तेस्रो रूपलाई प्रयोग गरिन्छ। मैले केही खाएको छैन। I haven't eaten. तपाईले खानु भएको छ अथवा तपाईले खानु भइसक्यो सोध्नलाई have you eaten? मैले चाहिँ खाएको छैन। I haven't eaten.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
अँ, मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving. कत्तिको भोक लाग्नु सोध्नलाई how hungry र अति नै भोक लाग्नु भन्नलाई starve. मलाई त अति नै भोक लागेको छ। I am starving.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa. यसो गरौँ उसो गरौँ भन्नलाई let's को प्रयोग गर्ने। जस्तै यहाँ समोसा खाऊ। Let's eat samosa. ऊ त्यहाँ गएर खाऊ भन्नु पर्यो भने let's eat over there.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa.
तिमी चिया पिउँछौ? Do you drink tea?
अँ, मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea. लभको अर्थ माया गर्नु पनि हो र असाध्यै मन पर्नु पनि हो।
तिमी चिया पिउँछौ? Do you drink tea?
अँ, मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun. शान्त भन्नलाई peaceful र रमाइलो भन्नलाई fun. शान्त र रमाइलो, peaceful and fun.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun.
बाटो धेरै भिड छ हो? Is the road crowded?
अँ, किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time. यसलाई एकचोटि फेरि दोहोर्याएर सुनौ है।
बाटो धेरै भिड छ हो? Is the road crowded?
अँ, किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time.
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाए। I lost something. हराउनु अथवा गुमाउनु लुज र यसैको पास्ट फर्म हरायो अथवा गुमायो लस्ट।
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाए। I lost something.
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाए। I lost my wallet. प्रश्नमा हेर्नुहोस् त, did र लुज छ। प्रश्नमा प्राय did प्रयोग हुन्छ। Did र लुज भनेकै लस्ट हो र उत्तरमा लस्ट छ।
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाए। I lost my wallet.
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाए। I lost it in the bus. यहाँ पनि प्रश्नमा did र लुज र उत्तरमा लस्ट। कुरा बुझ्नुभयो नि है?
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाए। I lost it in the bus.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold. चिसो छ भन्नलाई it's cold र निकै चिसो छ भन्नलाई quite cold.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold. चिसो cold, धेरै चिसो very cold, निकै चिसो quite cold र ठिहिर्याउने गरी नै चिसो छ भने freezing cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch. सम्पर्कमा रहनु भन्नलाई stay in touch.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care. बिदा लिँदा ख्याल राख है भन्नुपर्दा take care, पछि भेटौँला भन्नलाई see you later र ख्याल राख भन्नलाई take care.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care.
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you? तिमी नि, तिमीलाई नि इत्यादि सोध्नलाई how about you भनेर सोध्ने।
ओइ, के छ तिम्रो? Hey, how are you?
म त ठिकै छु, तिमी नि? I'm fine. How about you?
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear. सुनेर राम्रो लाग्यो, good to hear. त्यसरी नै देखेर राम्रो लाग्यो भन्न good to see यहाँ चाहिँ सुन्ने कुरा आएको भएर गुड टु हियर।
मेरो पनि ठिकै छ। I'm fine too.
ए, सुनेर राम्रो लाग्यो। Oh, that's good to hear.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad. त्यति नराम्रो पनि छैन, ठिकै नै चलिरहेको छ इत्यादि भन्नलाई not too bad.
आजको दिन कस्तो चलिरहेको छ? How's your day going today?
ठिकै नै चलिरहेको छ। Not too bad.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
अँ, निकै थाकेको छु नि त। Yes, because I'm very tired. थाकेको भन्नलाई tired, आराम गर्नुलाई rest.
के तिमी अहिले आराम गरिरहेछौ? Are you resting now?
अँ, निकै थाकेको छु नि त। Yes, because I'm very tired.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago. पुग्नु भन्नको लागि reach र आइपुग्नु भन्नको लागि arrive.
तिमी कति बेला आइपुग्यौ? When did you arrive?
केही बेर अगाडि आइपुगे। I arrived a while ago.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
अँ, मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything. I haven't eaten. मैले खाएको छैन। यो प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्य हो। अहिलेसम्म भएको छैन, गरेको छैन इत्यादि भन्नलाई प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरिन्छ र प्रेजेन्ट पर्फेक्ट टेन्समा have र has को प्रयोग हुन्छ र त्यसपछि verb 3 अथवा verbको तेस्रो रूपलाई प्रयोग गरिन्छ। मैले केही खाएको छैन। I haven't eaten. तपाईले खानु भएको छ अथवा तपाईले खानु भइसक्यो सोध्नलाई have you eaten? मैले चाहिँ खाएको छैन। I haven't eaten.
के तिमीलाई भोक लागेको छ? Are you hungry?
अँ, मैले केही खाएकै छैन। Yeah, I haven't eaten anything.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving. कत्तिको भोक लाग्नु सोध्नलाई how hungry र अति नै भोक लाग्नु भन्नलाई starve. मलाई त अति नै भोक लागेको छ। I'm starving.
कत्तिको भोको लागेको छ? How hungry are you?
भोकले मर्न लागिसके म त। I am starving.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa. यसो गरौँ, उसो गरौँ भन्नलाई let's को प्रयोग गर्ने। जस्तै यहाँ समोसा खाऊ। Let's eat samosa. ऊ त्यहाँ गएर खाऊ भन्नु पर्यो भने let's eat over there.
के खाने त? What should we eat?
Samosa खाऊ न त। Let's eat samosa.
तिमी चिया पिउँछौ? Do you drink tea?
अँ, मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea. लभको अर्थ माया गर्नु पनि हो र असाध्यै मन पर्नु पनि हो।
तिमी चिया पिउँछौ? Do you drink tea?
अँ, मलाई दुधको चिया मन पर्छ। Yes, I love milk tea.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun. शान्त भन्नलाई peaceful र रमाइलो भन्नलाई fun. शान्त र रमाइलो, peaceful and fun.
यो ठाउँ कस्तो छ? How is this place?
एकदम शान्त र रमाइलो छ। Yeah, it's peaceful and fun.
बाटो धेरै भिड छ हो? Is the road crowded?
अँ, किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time. यसलाई एकचोटि फेरि दोहोर्याएर सुनौ है।
बाटो धेरै भिड छ हो? Is the road crowded?
अँ, किनकि अहिले अफिस टाइम हो नि त। Yes, because it is office time.
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाए। I lost something. हराउनु अथवा गुमाउनु, लुज, र यसैको पास्ट फर्म हरायो अथवा गुमायो, लस्ट।
तिमी चिन्तित देखिन्छौ। किन? You look worried. Why?
मैले केही गुमाए। I lost something.
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाए। I lost my wallet. प्रश्नमा हेर्नुहोस् त, did र लुज छ। प्रश्नमा प्राय did प्रयोग हुन्छ। Did र लुज भनेकै लस्ट हो र उत्तरमा लस्ट छ।
तिमीले के गुमायौ? What did you lose?
मैले मेरो पर्स गुमाए। I lost my wallet.
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाए। I lost it in the bus. यहाँ पनि प्रश्नमा did र लुज र उत्तरमा लस्ट। कुरा बुझ्नुभयो नि है?
कहाँ गुमायौ? Where did you lose it?
मैले त त्यो बसमा गुमाए। I lost it in the bus.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold. चिसो छ भन्नलाई it's cold र निकै चिसो छ भन्नलाई quite cold.
मौसम कस्तो छ? How is the weather?
निकै चिसो छ नि। It's quite cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold. चिसो cold, धेरै चिसो very cold, निकै चिसो quite cold र ठिहिर्याउने गरी नै चिसो छ भने freezing cold.
त्यस्तो धेरै चिसो छ र? Is it really that cold?
अँ, ठिहिर्याउने गरी चिसो छ। Yes, it's freezing cold.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch. सम्पर्कमा रहनु भन्नलाई stay in touch.
फेरि भेटौँ है। Let's meet again.
अवश्य, सम्पर्कमा रहौं। Sure, let's stay in touch.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care. बिदा लिँदा ख्याल राख है भन्नुपर्दा Take care. पछि भेटौँला भन्नलाई see you later र ख्याल राख भन्नलाई take care.
ठिक छ, पछि भेटौँला। All right, see you later.
हुन्छ, ख्याल राख। Sure, take care.